आज मैले धेरै पछि तपाईहरुको क्वेसन्सको एन्सर दिने मोडमा आएको छु। यति धेरै कमेन्टहरू गर्नुभएको छ, अनि के हो, कसो हो, के हुँदैछ, एकदमै धेरै कमेन्टहरू आएको छ। मैले एन्सर दिनुपर्ने थुप्रै चिजहरू चाहिँ मैले भेटाएको थिएँ, जसको एन्सर चाहिँ दिँदा राम्रो। सबैभन्दा धेरै क्वेसन्स आएको भनेको त्यो स्टेडियमको नाम किन नेपाली नराखेको, किन एक्स्ट्रा टेक राखेको, नाम चेन्ज गर्नु पर्यो, नेपाली नाम राख्नु पर्यो भन्ने छ। तपाईहरुको कुरा एकदमै सही हो, तर म विनोद कुँवर र एक्स्ट्राटेक ओभल जुन क्रिकेट स्टेडियमको जन्म दिने र त्यहाँसम्म अहिले लैजाने चाहिँ मेरो कम्पनी एक्स्ट्राटेक हो। हामी आइटीमा ट्रेनिङहरू गराउँछौँ अनि संसारभरि अहिले 26वटा देशबाट पढ्नुहुन्छ। उहाँहरूले आफ्नो भविष्य बनाउनुहुन्छ, कतिले बनाउनुहुन्छ, कतिले बनाउनु भएन, होइन। उहाँहरूको इन्भेस्टमेन्ट हो। उहाँहरूले चाहिँ हामीसँग पढे बापत पैसा तिर्नुहुन्छ। त्यो पैसा मैले आफ्नो पर्सनल युजलाई छोडेर अनि यही स्टेडियम बनाउनको लागि चाहिँ खर्च गरेको छु। र जब बिजनेस खोलेर यो राम्रो भयो, म पनि अहिले पनि हुन त म 18-20 घन्टा सुत्दिनँ, 18-20 घन्टै काम गर्छु, पढाउँछु, रात दिन पढाउनु पर्छ होइन। अमेरिका पढाउँछु, युरोपतिर पढाउँछु, या अस्ट्रेलिया पढाउँछु। कति धेरैले माया गर्नुहुन्छ, कति धेरैले फेरि पैसाको लागि मात्रै गर्छ भन्नुहुन्छ। हरेक कुराहरू सहनुपर्छ। त्यही भएर यसको जन्म जुन अहिले क्रिकेट स्टेडियमको जन्म गराउने नामै एक्स्ट्राटेक भएको हुनाले गर्दा मैले चाहिँ अहिले तत्कालको लागि चाहिँ एक्स्ट्राटेक नाम राखेको हो। यसले के फाइदा हुन्छ भन्दाखेरि म जति पनि जताकतै एउटा ब्रान्ड भ्यालु बोकेर हिँडिरहेको हुन्छु, लोगो बोकेर हिँडिरहेको हुन्छु, त्यसमा चाहिँ जताकतै एउटै हुँदाखेरि चाहिँ यसैको रहेछ अथवा यही नै हो भन्ने कुरा चाहिँ ब्रान्डिङ गरिदिन्छ।
लेभलको काम गर्थेँ, मिहिनेत।
जस्तै यहाँ हेऱ्यो भने एक्स्ट्राटेक, हाम्रो इटी एजुकेसन भिजा सर्भिसेस छ, अरूले फ्रेन्चाइज छ, त्यसपछि इटी रिक्रुटमेन्ट छ, फ्रेन्चाइज छ, यो नाम ब्रान्ड बोकेको छ। त्यसपछि एक्स्ट्राटेक ओभल छ, एक्स्ट्राटेक आफै प्राइभेट लिमिटेड छ, एक्स्ट्राटेक नेपालमा आइटी कम्पनी छ। यस्तो चिजहरू चाहिँ एउटै लोगो भएको हुनाले गर्दा हामी एक हौँ है, हामी सबै चाहिँ एउटै हौँ भन्नको लागि सजिलो भएको कारणले गर्दा मैले चाहिँ एक्स्ट्राटेक ओभल राखेको हो। अनि त्यसको नाम चाहिँ यसलाई पहिला सकौँ, लुम्बिनी राखौँला, लुम्बिनी क्रिकेट स्टेडियम अथवा मेरै नाम राखे पनि हुन्छ, अथवा कुनै एउटा नाम चाहिँ नेपाली नाम राख्न सकिन्छ, त्यसमा ठुलो कुरा छैन। र मेरो पनि आफ्नो सोचाइ छ, तर यसलाई नसकिनेको दिनसम्म, यसलाई राम्रो वेमा नजाने बेलासम्म चाहिँ एक्स्ट्राटेक नै रहन्छ। मैले यसलाई क्लियर गरेँ। यति भनेपछि तपाईँहरूले बुझ्नुहोला र बुझ्नुहुन्छ कि यसैले गर्दा जसको मातापिता अथवा जसको जननी जन्म दिने नै एक्स्ट्राटेक भएको हुनाले गर्दा क्रिकेट स्टेडियमको नाम पनि एक्स्ट्राटेक ओभल रहेको हो।
दोस्रो क्वेसन चाहिँ यो देख्दा सर्कल छ किन ओभल भनेर चाहिँ धेरै सोध्नुहुन्छ। खास चाहिँ म अस्ट्रेलियाको सिडनीको त्यो पनि हर्सफिल्ड भन्ने एरियामा बस्छु। यहाँ मेरो छेउमा हरेक पहिला अब हेऱ्यो भने अहिले पनि हरेक दिनको एकपटक चाहिँ त्यो ग्राउन्ड छ, क्रिकेट स्टेडियम छ, स्टेडियमभन्दा पनि ग्राउन्ड छ जसको नाम चाहिँ हर्सफिल्ड ओभल छ। ओभल भनेको जे होस् धेरै कुराहरू एक ठाउँमा आएर खेल्न मिल्ने, जम्मा हुने ठाउँ, त्यस्तोको लागि चाहिँ यिनीहरूले बनाएको थियो। अनि खास मलाई क्रिकेट स्टेडियम बनाउनको लागि म यति थोरै पैसामा सक्छु भन्ने देखाएको भनेको हर्सफिल्ड ओभल हो, जुन चाहिँ अहिले मैले बस्ने घरमा घर बेचेर आएपछि अहिले फेरि त्यसैको छेउमा आएको छु र हरेक दिन एक राउन्ड चाहिँ म मार्छु। त्यो ओभल पनि छन त त्यो पनि गोलो छ तर नाम ओभल राखेको छ। एडिलेड पनि ओभल छ। यस्तो थुप्रैहरू विदेशतिर चाहिँ ओभल हुन्छ। अनि त्यो नेपालमा पनि युनिक नाम होस् भन्नको लागि चाहिँ हामीले एक्स्ट्राटेक ओभल राखेको थियो। ओभल भनेर फेरि त्यो अन्डा नै हुनुपर्छ भन्ने चाहिँ होइन, एउटा क्रिकेटको जमघट हुने ठाउँ अथवा स्पोर्ट्सको चाहिँ जम्मा हुने ठाउँ भएर ओभल राखेको। अघि मैले भने जस्तै क्रिकेट स्टेडियमको नाम चेन्ज हुने बेला ओभल पनि चेन्ज हुन्छ र मानौँ लुम्बिनी क्रिकेट स्टेडियम हुनसक्छ अथवा भैरवा क्रिकेट स्टेडियम अथवा कुनै बुटोलको एउटा नाम होला अथवा कुनै एकजना राम्रो काम गर्ने व्यक्तिको नाम होला अथवा कुनै एउटा ठुलो ब्रान्डको होला, देशको लागि चिनाउने मान्छेको नाम होला, कुनै पनि हुनसक्छ। त्यति बेला चाहिँ एक्स्ट्राटेक क्रिकेट स्टेडियमलाई चेन्ज गर्ने बेला एक्स्ट्राटेक ओभलको पनि नाम चाहिँ चेन्ज हुन्छ। त्यही भएर अहिले ओभल भन्दैमा चाहिँ यस्तै हुनुपर्छ भन्ने होइन। मैले यहाँ पनि देखेको भएर र जो मेरो सपना हर्सफिल्ड ओभलबाट सुरु भएको थियो जुन अस्ट्रेलियाको सिडनीमा छ र त्यही ओभलकै फोटोकपी बनाउँछु। त्यति बेला चाहिँ मलाई यो स्टेडियम बनाउँछु भन्ने थिएन, ग्राउन्ड चाहिँ खतरा बनाउँछु, न्युजिल्यान्डको स्टाइलमा ग्राउन्ड बनाउँछु, एउटा ड्रेस चेन्जिङ रुम बनाउँछु, फ्लड लाइट हाल्छु र अरू चाहिँ उभिने अथवा चौरमा बस्ने मात्रै बनाउँछु भन्ने थियो मेरो। अहिले चाहिँ रहर लाग्दै जाँदा र तपाईँहरूको मायाले गर्दा पनि सिट बनाउने प्लान हो, होइन भने मेरो सुरुमा चाहिँ त्यो प्लान थिएन।
न्युजिल्यान्डको टेस्ट खेलेका ग्राउन्डहरू पनि अहिले पनि हेर्नुभयो भने त्यहाँ चाहिँ सिटिङ क्यापासिटी हुँदैन, चौरमा बसेर आनन्दसँग गेमहरू हेर्छ। मेरो प्लान त्यही थियो, तर अहिले चाहिँ त्यसलाई बढाएर सिट क्यापासिटीमा चेन्ज गरेको छ। त्यही भएर ओभल भने पनि खास चाहिँ क्रिकेट स्पोर्ट्सको लागि बनाएको सेन्टर हो, त्यही भएर एक्स्ट्राटेक ओभल भएको हो अहिलेलाई, तर त्यो पछि चेन्ज हुन्छ।
अर्को यस्तै क्वेसन आएको छ, फ्लड लाइट किन कहिले र सिटिङ क्यापासिटी बनाउनु छोडेर फ्लड लाइट किन हालेको भनेर कोही कोहीले सोध्नुहुन्छ, तर यसमा धेरैले बुझी पनि सक्नु भएको छ। नेपालको कन्टेक्स्टमा हेऱ्यो भने अहिलेसम्म क्रिकेट स्टेडियममा फ्लड लाइट छैन र हामीले जुन चाहिँ योभन्दा अगाडि तपाईँले हेर्नुभएको थियो भने नेपाल र युएईको गेम होला सम्भवतः, मैले एक्ज्याक्टली भन्न सकिनँ तर हो जस्तो लाग्छ। हामी एउटा गेम चाहिँ हामीले जितेका थियौँ, रात साँझ पर्न थालेको थियो अनि त्यो पानी परेर छाता ओढेको बेलाको हो। अनि त्यो बेला चाहिँ फ्लड लाइट भइदिएको भए गेम फाइनल ओभरसम्म खेल्नुपर्ने हुन्थ्यो। मेबी त्यति बेला हामी हार्न पनि सक्थ्यौँ, तर त्यति बेला चाहिँ एउटा चाहिँ हाम्रो लागि देशकै लागि नै अलिकति राम्रो म्यासेज गएन, जसले नेपालमा चाहिँ लाइटको कारणले गर्दा गेम चाँडै सकेर नेपाल चाहिँ अगाडि थियो रियल मेथडमा, अनि त्यसरी चाहिँ जितियो भन्ने म्यासेज गयो। अर्को कुरा चाहिँ मैले पनि श्रीलङ्का गएर गेम हेर्दाखेरि अथवा अरू कन्ट्रीमा गएर गेम हेर्दाखेरि चाहिँ नेपाली प्लेयरहरूलाई अलिकति रातिमा युज टु नभएको मैले धेरै पटक फिलिङ गरेको छु। मलाई थाहा छैन उहाँहरूलाई त्यस्तोले अप्ठ्यारो पारेछ छैन, तर हाम्रो ग्रो अप अथवा हाम्रो चाहिँ प्र्याक्टिस चाहिँ रातिको लाइटमा खेल्ने अझै पनि नेपाली प्लेयरहरूलाई छैन, चाहे त्यो वुमेन्स टिम्सलाई होस् चाहे मेन्स टिमलाई होस्। त्यो भएर मैले चाहिँ र विदेशमा पनि अहिले हेर्नुभयो भने यहाँ चाहिँ फ्लड लाइट जहाँ तहीँ हालिदिएको हुन्छ अनि सिटहरू बरु हुँदैन, चेन्जिङ रुम मात्रै हुन्छ। त्यो भयो भने हामी फ्लड लाइटमा गेम खेलाउन सक्यौँ भने प्लेयरहरूले पनि त्यो प्र्याक्टिस हुन्छ, युज टु हुन्छ र बाहिर गएर खेल्दा पनि त्यस्तो नयाँ इन्भाइरोमेन्ट भन्ने हुँदैन र नयाँ चाहिँ सिचुएसनमा त्यो ट्याकल गर्न पनि सजिलो हुन्छ। अर्को कुरा भनेको तपाईँलाई सबैभन्दा खुसीको कुरा सुनाउँ भने तपाईँहरू अफिस जानुहुन्छ 9 to 5, त्यसपछि स्कुल जानुहुन्छ, काममा जानुहुन्छ। अहिले अफिसमा लुकी लुकी टिभीमा हेर्नुपर्छ नेपालले स्कोर कति हान्यो भनेर, स्कुलमा टिचरले पढाइरहेको बेला पछाडि बसेर हेर्नुपर्छ होइन। यस्तो धेरै दुःख छ अनि मन लाग्दा लाग्दै गेम हेर्न पाउनु भएको छैन। त्यो कारण के हो भन्दाखेरि हामीले अहिले जति पनि टियुमा नेपालभरि क्रिकेट हुन्छ त्यो दिउँसोमा हुन्छ अनि सबै काम छोडेर तपाईँले बिदा लिएर कहिले भागेर सिक्कल हानेर गेम हेर्न जानुपर्ने हुन्छ। अब यो फ्लड लाइट राखिसकेपछि तपाईँले केही टेन्सन लिनु पर्दैन, गेमहरू आफ्टर our हुन्छ। T20लाई 7 to 10 PM गरियो भने त तपाईँ घर आएर ड्रेस चेन्ज गरेर उस्तै पऱ्यो भने छिटो छिटो खाना पकाएर खाएर पनि गेम हेरेर फेरि राति सुतेर अर्को दिन अफिस जान सकिन्छ। अनि अर्को कुरा के हो भने क्रिकेट एउटा देश चिनाउने मात्रै नभएर इन्टरटेनमेन्टको माध्यम पनि हो। दिनभरि काम छोडेर अनि कसले देख्ला पढाइ छुट्ला भन्दै टेन्सन लिएर क्रिकेट हेर्ने होइन। त्यो क्रिकेट त एकदम खुसी भएर एकदम आनन्द लिनको लागि, खुसी जिन्दगीमा खुसी दिनको लागि हो भने त्यस्तो चिजहरू चाहिँ आफ्टर our भएको राम्रो हुन्छ। तपाईँले आनन्दसँग गेमहरू हेर्ने अनि त्यसपछि ठ्याक्क सकिँदा हारे पनि सुतिहालिन्छ, त्यसको स्ट्रेस धेरै हुँदैन। र अर्को कुरा चाहिँ बिजनेसको रूपमा पनि हेऱ्यो भने साँझको गेमहरूमा धेरै मान्छेहरू आउनुहुन्छ अनि त्यसको चाहिँ बिजनेस पर्सपेक्टिभ पनि एकदमै राम्रो हुन्छ र धेरैको चाहना पनि त्यही थियो र धेरैले बुझ्नु भएको छ। सिटिङ क्यापासिटी भन्दा चाहिँ फ्लड लाइटको इम्पोर्टेन्स नेपालमा धेरै छ, जसले गर्दा अब अर्को फेरि सजिलो के छ भने मैले फ्लड लाइट हालिसकेपछि देशैभरि धेरै फ्लड लाइट हाल्नुहुन्छ, एउटा नयाँ सुरुवात, कामको सुरुवात हुन्छ र सबैले यस्तै गर्नुभयो र देशैभरि यस्ता 5-7 वटा फ्लड लाइटमा रातिमा गेम खेल्न गउने स्टेडियम भयो भने त फेरि तपाईँ हाम्रो लागि त देश विकास पनि हो। त्यही भएर मैले सबै कुरा छोडेर फ्लड लाइट हाल्न चाहिँ लागेको हुँ, जो अब सायद 10 देखि 12 दिनमा ग्राउन्डमा आउँछ र म 20 देखि 22 दिनमा नेपाल पुग्छु। त्यति बेला त म उस्तै पऱ्यो भने युट्युबबाट लाइभ स्ट्रिमिङ गर्छु कि नेपालको हिस्ट्रीकै पहिलो फ्लड लाइट कसरी जडान हुँदैछ त्यो पनि मैले देखाउनेछु।
अर्को क्वेसन चाहिँ तपाईँहरूले दाइ जग्गा एकदमै थोरै छ, स्टेडियम त सानो बन्ला भनेर सोध्नुहुन्छ। स्टेडियमको लागि लगभग लगभग चाहिने जग्गा छ। त्यो ड्रोनमा देखिएको जग्गा चाहिँ जहाँ जहाँ माटो देख्नु भएको छ त्यो हाम्रो होला, अरू चाहिँ होइन होला भन्ने जस्तो देखिन्छ। तर केही ठाउँमा चाहिँ हाम्रो अरू अहिले तरकारी लगाएको भएर त्यो चाहिँ जग्गा होइन कि जस्तो लागेको, तर अलमोस्ट सर्कलको 70% जति जग्गा चाहिँ सर्कलमा छ। अनि त्यो भएको कारणले गर्दा लगभग लगभग दुई तलाको हामी चाहिँ सिटिङ क्यापासिटी बनाउँदाखेरि 20-25 हजार निक्लिने गरी छ।
तर पायो भने अझै पनि हामी थप्न खोजिरहेका छौँ। तर अब त्यही हो, हामी राम्रो गर्न खोजिरहेका हुन्छौँ, अरू सबैले सपोर्ट गर्नुहुन्छ भन्ने पनि हुँदैन, त्यो आशा गर्नु पनि हुँदैन। त्यहाँको स्थानीयवासीहरूले धेरै सहयोग गर्नुभएको छ, कोही कोहीले दुःख दिनुभएको छ, त्यो अब जहाँ पनि हुन्छ, उहाँहरूले पनि कुनै दिन बुझ्नुहुन्छ। त्यस्तो कुरामा सहजीकरण गरिदिनु भयो भने हामी पनि एकदमै खुसी हुन्थ्यौँ। मलाई पनि लिन मन थियो, राउन्ड बनाउन मन थियो, कमलको फुल जस्तो बनाएर एउटा नमुना बनाउन मन थियो, तर अब ती सबै चिजहरू मेरो हातमा पनि हुँदैन। म भने जति पैसा दिन पनि सक्दिनँ, फेरि म अप्ठ्यारोमा परेको बेलामा डबल ट्रिपल जग्गालाई हाल्ने कुरा पनि भएन, किनभने म मेरो लागि गरेको होइन, देशको लागि गर्दाखेरि म त्यत्रो एक्स्ट्रा पैसा हाल्न सक्ने कन्डिसनमा पनि छैन। तर कुनै दिन तपाईँहरूले पनि भनिदिनु भयो, अरूले पनि बुझाउन सके भने, सम्भवतः उहाँहरूले पनि बुझ्नुभयो भने मलाई सर्कलै गराएर कमलको फुल जस्तै गराउने धोको त छ। तर त्यसमा चाहिँ हामीले कसैलाई फोर्स गर्न मिल्दैन, कसैलाई केही पनि भन्न मिल्दैन। आफ्नो पर्सनल लाइफ हो, पर्सनल कुराहरूमा हामीले केही भन्न मिल्दैन। उहाँहरूलाई जे लाग्छ, उहाँहरूले जे गर्नुहुन्छ त्यही हामीले मान्नुपर्छ र मानि पनि रहेका छौँ। उहाँहरूलाई हामीलाई बिग रेस्पेक्ट छ, हामी कसैलाई नराम्रो भन्दैनौँ, हामी आफ्नो जति सक्छौँ त्यति दिने हो। तर कुनै दिन यस्तो आउन सक्छ, उहाँहरूले पनि बुझेर हुन्छ, तपाईँहरूलाई हामी सहजीकरण गरिदिन्छौँ भन्नुभयो भने मलाई अलिकति अझ छेउछाउमा जग्गा भयो भने अलिक अरू थुप्रै चिजहरू बनाउन मन थियो। तर पार्किङ चाहिँ हामीले अलिकति पर बनाउन खोजिरहेका छौँ, किनभने त्यो भिआइपी भिभिआइपी प्लेयर्सहरू लिँदाखेरि चाहिँ सेफ्टी होइन, अडियन्सहरूले फेरि गएर छुने यस्तोहरूमा चाहिँ इन्टरनेसनल प्लेयरहरूले अलिकति रिस्क मान्छ। त्यो भएर हामी चाहिँ खास भिआइपी भिभिआइपीको गाडी मात्रै चाहिँ त्यहाँ ल्याउन दिने र अरू चाहिँ हामी जस्तो अडियन्सको गाडी चाहिँ पछाडि पार्किङ गर्ने गरी प्लान गर्दैछौँ। त्यो भएको कारणले गर्दा पार्किङको जग्गा चाहिँ त्यहाँ चाहिँदैन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ जग्गा बच्छ र अहिले जति जग्गा छ त्यति जग्गामा 20 देखि 25 हजार चाहिँ दुई तलेको सिटिङ गर्दाखेरि चाहिँ मिल्न सक्ने कन्डिसन छ। यदि मिलेन भने चाहिँ हामी सानो ग्राउन्ड जुन अहिले बनाइरहेका छौँ त्यस ग्राउन्डलाई बरु सारेर अरू ठाउँमा लगेर त्यो सानो ग्राउन्डमा पनि हामी चाहिँ सिट सङ्ख्या पुऱ्याउँछौँ। त्यो भएको कारणले गर्दा अहिलेको लागि चाहिँ 15 देखि 20 हजार अथवा पऱ्यो भने 25 हजारसम्म क्यापासिटीलाई चाहिँ जग्गा इनफै छ। तर आयो भने र तपाईँहरूले सहजीकरण गरिदिनु भयो भने, त्यहाँको चलेको रेटमा दिनुभयो भने चाहिँ हामी ल्याइदिन्छौँ, तर डबल ट्रिपल पैसा हाल्ने हैसियत मसँग पनि छैन। त्यो भएर जग्गाको केस चाहिँ त्यो। अर्को क्वेसन चाहिँ हामी लुम्बिनी क्षेत्रमा छौँ, एउटा बौद्धको जन्म ठाउँ हो, Buddha was born in Nepal भनेर लेखिदिनु होला कतै, अथवा बुद्धको गेटमा चाहिँ एउटा केही न केही बनाउनुहोस् भन्नुभएको छ। एकदम जायज र एकदम राम्रो, मेरो मनमा पनि छोएको कुरा हो र पहिला पनि मैले त्यो सोची पनि सकेको छु। त्यही भएर मैले चाहिँ नेपालमा एउटा केही न केही आइकनिक चिजहरू हुनुपर्छ भनेर हामी चाहिँ त्यो दुईवटा भिआइपी बिल्डिङको माथि चाहिँ अहिले मैले इन्जिनियरहरूलाई काम गर्न लगाइसकेको छु। एक साइडमा बुद्ध अथवा बौद्ध धर्म झल्किने गरेको हामी हुन्छ भने अर्कोतिर चाहिँ हिन्दू धर्म अथवा पशुपतिनाथ झल्किने गरी हुन्छ। अरू पनि हामी धर्महरूलाई रेस्पेक्ट गर्दै त्यो पनि केही न केही हामी प्रयास गर्नेछौँ। तर अहिले यस लुम्बिनी चाहिँ संसारकै ऐतिहासिक ठाउँ हो, मलाई हामी सबै नेपालीहरूको प्राउड गर्ने ठाउँ हो। त्यो भएर गेटमा त बौद्ध मन्दिर त हुन्छ नै हुन्छ, अथवा बौद्धको स्तूपा अथवा के गर्न सकिन्छ जे होस् बुद्धलाई रिप्रेजेन्ट गर्ने गरी नै हुन्छ। र अरू चिजहरूमा पनि जस्तै हामी प्याराफिटहरू बनाउने ठाउँमा पनि हामी बौद्धका थुप्रै पेन्टहरू गर्न सक्छौँ। मेरो प्लान पनि त्यही छ। जे होस् नेपाली कला संस्कृति र नेपालका आइकनहरूलाई चिनाउनको लागि हामीले केही न केही गर्छौँ। पेभिलियनको नाम राख्दा पनि लुम्बिनी पेभिलियन अथवा बुद्ध पेभिलियन बनाउन मन छ, एउटा शक्ति गौचन पेभिलियन बनाउन पनि मन छ, किनभने उहाँहरूको पनि योगदान धेरै छ क्रिकेटको लागि। त्यस्तै थुप्रै लिजेन्ड प्लेयरहरूको नाम बनाउन मन छ। त्यो भएर हामी चाहिँ नेपाली कला संस्कृति झल्किने गरी काम गर्न त मलाई एकदमै धेरै मन छ, तर अलिकति एक्सपेन्सिभ पर्छ, पैसाको लिमिटेसन हुनसक्छ। यदि मैले चाहिँ त्यो काठकै बनाउन सकिनँ भने हामी पेन्टिङ एकदमै विदेशमा पेन्टिङहरू गरेको हुन्छ, एउटा प्लेनमा राम्रो पेन्टिङ गऱ्यो भने त्यो काठको हो कि प्लेनको भन्ने चाहिँ देख्दाखेरि, फोटो खिच्दाखेरि अथवा लाइभ स्ट्रिमिङ गर्ने बेलामा चाहिँ उस्तै नै देखिन्छ। त्यही भएर नेपाली कला संस्कृति झल्किने गरी नै बनाउन मन छ। तर अब कोही तपाईँहरू हुनुहुन्छ जसले यस्तोमा काम गरिरहनु भएको छ, एभरेज कस्टमा आउँछ भन्ने छ भने मलाई सम्पर्क गर्नुहोला। म त्यस्ता मन्दिरहरू, त्यस्ता स्तूपाहरू अथवा के राख्दा ठिक हुन्छ भन्ने चाहिँ म गराउन खोजिरहेको छु। अगाडि चाहिँ हामी पानीको फोहोरा राख्छौँ। मलाई त अझ भयो र मिल्यो, यदि मेरो योजनाअनुसार गयो भने पशुपति अथवा महादेवको माथि मन्दिरबाट पानी तल झरेको बनाउन मन छ। मन एकदमै धेरै छ।
एकदमै नेपाली कला संस्कृति र नेपाललाई चिनाउन मन छ, तर अलिकति पैसाको अभाव त भइहाल्छ, किनभने म एक्लै लडिरहेको छु। धेरै सोच्नुहुन्छ, तपाईँ हामी सपोर्ट गर्छौँ, पैसा लिनुहोस् भन्नुहुन्छ। मलाई अहिले तपाईँहरूको पैसा लिन किन मन छैन भने यस्तो हामी सेट गरौँ, बरु तपाईँलाई च्यारिटीभन्दा तपाईँ आइपिओमा आउनु होला कुनै दिन मैले यदि खोलेछु भने, अथवा इन्भेस्टमेन्टको रूपमा गरौँला। यसै तपाईँको पैसा लिएर सपोर्ट गर्नु हुँदैन, बरु त्यो पैसा हामी कुनै गरिब दिनदुखीहरूलाई कहीँ न कहीँ सपोर्ट गर्न सकिन्छ। म सकिरहेको छु, जुन दिन सक्दिनँ जस्तो लाग्छ त्यो दिन म बरु सेयर खोलौँला, अरू गर्छु, तर म चाहिँ चन्दा चाहिँ उठाउँदिनँ। त्यसको लागि मैले एकदमै तपाईँहरूलाई सरी भन्नुपर्छ। र बरु तपाईँले आफूलाई गर्न सक्ने भनेको मेरो नाममा चाहिँ यो गरिदिन्छु भन्ने छ भने तपाईँको नाम त्यहाँ रहने गरी अथवा तपाईँको प्यारेन्ट्सको अथवा हजुरबुवा हजुरआमाहरूको नाममा केही गराउन मन छ भने बरु त्यो तपाईँहरूलाई पनि सधैँभरिलाई हुन्छ र मलाई पनि हुन्छ। होइन भने हामी चाहिँ च्यारिटी उठाउँदैनौँ। तपाईँहरूले धेरै पटक मलाई एकदम सपोर्टको लागि भन्नुभएको हो, त्यसको लागि म एकदमै धेरै धेरै धन्यवाद भन्छु। कुनै दिन परेछ भने 1% भए पनि बरु पब्लिक कम्पनीमा गएर सेयर लिएर मिलेर गरौँला, तर चन्दा चाहिँ मैले अहिले लिएन, त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु। र मेरो अहिले चाहिँ मेरो बलबुताले भ्याएसम्मको काम गर्छु, किन भन्दाखेरि नेपालमा एउटा यसरी पनि काम हुन्छ भन्ने एउटा ट्रेन्ड सेट गर्न मन छ र म लडिरहेको छु एक्लै रात दिन नसुतेर। त्यो भएको कारणले गर्दा अलिकति फाइनेन्सियल त अप्ठ्यारो छँदैछ नै, मसँग पैसा भएर गरेको होइन, रनिङ कस्ट हो। र जति बरु तपाईँहरूले गर्न सक्ने भनेको संसारमा तपाईँका कोही आफन्ती हुनुहुन्छ र कोही भविष्य बनाउन स्पेसल IT, engineering, accounting यस्तोहरूमा चाहिँ ट्रेनिङको खाँचो छ, उहाँहरूले केही सिप सिक्न चाहनुहुन्छ भने बरु दुबई, कतार, मलेसिया जहाँबाट पनि पढ्न मिल्छ। तपाईँलाई रहर छ अथवा मन छ भने त्यहाँको पैसामा सस्तोमा हामी गरिदिन्छौँ र यो पैसा चाहिँ त्यो नेपाली स्टेडियममा जान्छ। यस्तो रूपमा बरु तपाईँले सहयोग गर्न चाहिँ सक्नुहुन्छ। अथवा मेरा यी भिडियोहरू पनि राम्रो गएछन् भने कुनै न कुनैलाई च्यारिटीको रूपमा युज गर्न सकिन्छ। त्यसरी बरु यसलाई स्टेडियममा सकौँला। एउटा स्टेडियम राम्रो बनिसकेपछि चाहिँ बरु हामीलाई अझै ठुलो स्टेडियमको आवश्यकता परेछ भने तपाईँ हामी सबै मिलेर तपाईँ इन्भेस्टमेन्टको रूपमा मैले लिनेछु, म इनिसिएट गर्छु, तपाईँ सबैले 1000 2000 जति सक्नुहुन्छ त्यसरी एउटा 50,000 क्यापासिटीको स्टेडियम बनाउन पनि सकिन्छ। त्यसको आवश्यकता जुन दिन आउँछ त्यसको इनिसिएटिभ म नै गर्नेछु र त्यति बेला तपाईँलाई भन्नेछु च्यारिटी होइन कि इन्भेस्टमेन्टको रूपमा पैसा हाल्नुहोस्।
आजको लागि म अन्तिम क्वेसन लिएको छु। धेरैले बाउन्ड्री एकदमै सानो छ, ग्राउन्ड धेरै सानो छ भन्नुहुन्छ। तपाईँ एकचोटि ग्राउन्ड जानु भएको छैन र भिडियोमा देख्दा त सानो भइहाल्छ नि, किनभने त्यो ड्रोन सटले माथिबाट खिच्नुपर्छ। तर अनेस्टली भन्यो भने बाउन्ड्री योभन्दा ठुलो चाहिँ खासै आवश्यकता छैन, किनभने सेन्टर पिचबाट र सेन्टरबाट नाप्यो भने चाहिँ लगभग लगभग 78देखि 80 मिटरको हाम्रो बाउन्ड्री हो। 75 मिटर त जहाँ पनि हामी त्यो ड्रेनेजबाट छोड्दाखेरि पनि जति पनि आउँछ ब्याट्सम्यान, त्यो पनि अझ 11 मिटरको सेन्टर भनेको त 11 मिटर भयो 22 मिटरको, उता अझ 11 मिटर टाढाबाट जाँदा त लगभग लगभग एउटा बाउन्ड्री क्रस गर्नको लागि 84-85 मिटरसम्मको छक्का हान्नुपर्ने हुन्छ। त्यो चाहिँ धेरै ठुलो हो र त्यसमा चाहिँ तपाईँहरूले टेन्सन लिनु पर्दैन। 7वटा पिचबाट पनि हाम्रो लास्ट पिचबाट पनि लगभग लगभग 68-70 मिटरको बाउन्ड्री त एक साइडमा त लोएस्टै आउँछ भने अर्को साइडमा चाहिँ हाम्रो 80, 82, 85, 90सम्म मिटरसम्म जान्छ। त्यही भएर बाउन्ड्री चाहिँ तपाईँ एससिजीमा, एमसिजीमा पनि हेर्नुभयो अथवा संसारको जुनसुकै ग्राउन्डमा हेर्नुभयो भने स्ट्यान्डर्ड अलमोस्ट ती नै हुन्। अर्को चाहिँ ड्रेनेजको कुरा गर्नुभएको छ। ड्रेनेज एकदमै ठुलो छ। तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ, त्यत्रो ठुलो वर्षामा पनि हाम्रो ग्राउन्ड चाहिँ डुबान परेन, बरु गाउँ डुबान पऱ्यो। ड्रेनेज म्यासिभली फ्लड कन्ट्रोलिङ छ र पछि अझ हामीले चाहिँ स्ट्यान्ड बाई के राखेका छौँ भने भोलि पानी परेर एकदम डुब्ने नै स्थिति आयो भने दुईवटा जेनेरेटर स्ट्यान्ड बाई हुन्छ, त्यो पम्प सेटले चाहिँ पानी तानेर फाल्ने गरी हामीले कन्सेप्ट लिएको छ। त्यही भएर डुबानमा पर्ने दुःख दिने त्यस्तो चाहिँ हुँदैन। आजलाई मैले क्वेसन वाइज चाहिँ यति नै भने, फेरि अरू थुप्रै क्वेसन्सहरू म बेला बेला लिएर आउँछु र तपाईँहरूलाई फेरि पनि दुई हात जोडेर thank you so much भन्न चाहन्छु। यत्रो धेरै सपोर्ट गर्नुभएको छ, यति धेरै पोजिटिभ कमेन्ट लेखेको सम्भवतः रेयरली हुन्छ, न त धेरैले गाली गर्नुहुन्थ्यो, तर मैले मेरो आफ्नो कमेन्ट पढेको छु, 99.98%हरू चाहिँ मलाई इन्करेज मोटिभेसन्स गर्नुभएको छ। त्यही कारणले त म लागिरहेको छु। तपाईँले मेरो कन्डिसन बुझ्नुभयो भने म पनि तपाईँ जस्तै एउटा फ्यामिलीको मान्छे, तर रात दिन दुःख गरेर देशका लागि केही गरौँ भनेर आफ्नो लागि सबै माया मारेर एउटा देशमा केही होस्, यो मैले एउटा स्टेडियम बनाउला, तर यसले के चाहिँ सेट गर्छ भन्दाखेरि देशभरि विदेश बसेका अथवा नेपालमा हुनेले कन्ट्रीको लागि, कम्युनिटीको लागि हुने गरी बिजनेस गऱ्यो भने देशले पनि केही पाउँछ, रोजगारी सिर्जना हुन्छ र एउटा देशमा बस्ने वातावरण बन्छ भनेर सुरु गरेको। त्यही भएर मलाई चाहिँ तपाईँहरूको साथ सहयोगले एकदम दिनदिनै मोटिभेसन गरेको छ। र अन्त्यमा तपाईँहरूले गरिरहेको कमेन्ट चाहिँ मैले एकदमै पढिरहेको हुन्छु, चाहे फेसबुकमा, टिकटकमा अथवा युट्युबमा जताकतै हेरेको हुन्छु। म्यासेजको रिप्लाई गर्न भ्याउँदिनँ, म आफै एक्लै छु यहाँ, यत्रो धेरै पढाउनुपर्छ, म्यानेज गर्नुपर्छ, त्यसपछि एनआरएनएमा पनि म छु, दुनियाँ मिलाउँदा मिलाउँदै मसँग अलिकति टाइम हुँदैन। तपाईँले यसले इग्नोर गर्यो नभन्नु होला, म हेरिरहेको हुन्छु र रिप्लाई गरिरहेको हुन्छु। अझै पनि कमेन्ट गर्दै जानु होला। तपाईँको कमेन्ट हेरेर मैले केही केही कुराहरू चेन्ज पनि गरिरहेको छु र गर्दै जानेछु। अर्को कुरा भनेको जति पनि जताकतै हुनुहुन्छ, यो मेरो युट्युब च्यानलमा चाहिँ आइदिनु भयो भने हामी यहाँबाट पनि केही न केही रूपमा फाइनेन्सियल सपोर्ट हुन्छ र तपाईँहरूले यो चिज चाहिँ फाइनेन्सियल फेरि मेरो लागि होइन, त्यहाँ चाहिँ फेरि गलत अर्थ नलागोस्। मैले जति कमाउँछु अबको जिन्दगी मेरो चाहिँ कम्युनिटी कन्ट्रीको लागि नै युज हुनेछ। त्यही भएर जति यहाँबाट हुन्छ त्यो चाहिँ मैले त्यो पनि एउटा कम्युनिटीको लागि लगाउने छु। त्यही भएर मलाई जति सक्नुहुन्छ तपाईँहरूले अहिले जसरी साथ दिनुभएको छ यत्तिकै दिनुभयो भने तपाईँले सोचेको र तपाईँले देखेको सपना पुरा गर्नको लागि म जहिले पनि तयार रहनेछु। Thank you so much. जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी हुनुहोला। पहिला चाहिँ खुसी हुनुपर्छ। म पनि आफ्नो सबै कुरा मारेर पनि खुसी खोजिरहेको छु। एट the इन्डमा आफ्नो देशमा बसेर केही गर्न पाउनु, फ्यामिलीसँग बस्न पाउनु सबैभन्दा ठुलो कुरा हो। केही समयसम्म विदेश बसे पनि देश फर्किने सपना देख्नुहोला। तपाईँ हामीले नगरे अरू कसैले गर्दैन। त्यही भएर हामी कसै न कसैको लागि एउटा इक्जाम्पल बन्नुपर्छ। तर जहाँ हुनुहुन्छ एक अर्कामा नेपालीपन जहिले पनि बोकिरहनु होला, नेपाली झन्डाको माया, नेपाल देशको माया र देशलाई कहिले गाली नगर्नु होला। यो देशले मलाई केही दिएन कहिले नभन्नु होला। हामीले देशलाई दिने हो, देशले त हामीलाई जन्म दिइसक्यो र अहिले पासपोर्ट बोकेर विदेश जाने बनायो। त्यही भएर देशको लागि चाहिँ सधैँ माया गर्दै रहनु होला र तपाईँ हामी फेरि अर्को भिडियोमा जोड्नेछौँ। Thank you so much.